हेलो हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ। अहिले ठ्याक्कै भनौँ भने 5:30 हुन लाग्छ बिहानको। अनि बिहान हामी कहाँ जाँदैछौँ र किन जाँदैछौँ है त, बिहानको यात्रा छ आज, हेर्दै गर्नु होला। त्यो बिहान बिहानै उज्यालो हुँदो रहेछ अहिले, कस्तो राम्रो।
बाटो जाने काम के सबै सफा के।
गुड मर्निङ सबैजनालाई। दिनको अन्तरालमा फेरि हामी कहाँ जाँदैछौँ त, हेर्दै जानु होला है त।
डकुमेन्ट हुनु पऱ्यो के बाट लाइसेन्स हुनु पऱ्यो, के डर नै भयो।
बिहान घाम झुल्किनुभन्दा अगाडि हिँड्ने मान्छे यस्तो घाम टलक्कै टल्किसकिसक्यो, कति बेला पुग्ने। रोड भने चाहिँ तर एकदम राम्रो छ क्या, सफा। आकाश फुलेर बादल छुलेर। हाम्रो साथीहरू कहाँ छन् हौ? साथीभाइहरू कहाँ छन्? मान्छेहरूलाई बिजनेस गर्नुको लागि ठुलो ठुलो बनाउनुपर्छ र बिजनेस गर्नुपर्छ, रेन्टवाला गर्नु। अब यसमा के लगाउने? हाम्रो सरले चाहिँ यहाँ इयरफोन बजा बजा गाना बजाएर घुमिरहेको अवस्थामा हामीलाई यस्तो गरेर इयरफोन लगाएर गाना बजाएर यस्तो बाटोमा। अझै राम्रोसँग सुनेको छैन होला, मेरो माइकको चाहिँ राम्रो भएन कि यस्तो भएर नाच भइएन। कस्तो राम्रो। मेरो मोबाइलमा राम्रै देखिँदैन क्या, कति राम्रो ठाउँ। आजको घुमाइ चाहिँ यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि आमामामा, भन्ने बयान गर्ने शब्दै छैन। हामी चाहिँ यहाँ छौँ दुईजना। पैसा खानुको लागि यहाँ आउनै पर्छ हौ, नाचेर गाएर ड्राइभ गरेर अनि हुन्छ त। तर यो के अरे भिडियोमा देख्यो भन्दा नि अलिक राम्रो छ। कस्तो राम्रो प्लेस छ कि के अरे बाटो छ नि। कति राम्रो देखिँदैन गाउँहरू। हामी दुई गणेश।
टका हाण भनेर तँले पुरो निकालिरहेछ।
यहाँ एकजना चाहिँ माछा कति बेला निस्किन्छ र खानु भन्ने सोचेर बसिरहेको छन्। Hello madam, हेलो, त्यहाँदेखि चिप्ल्यो भने त अनि तलदेखि त माथि आउनु त गाह्रो होला।
माछा होइन रे, यो पानी हल्लिन नखाबै।
चरी उड्यो विदेश जानलाई। कहाँ हो हेर्नु त, ऊ कति निको फुल। कहाँ थियो मान्छे? ऊ पर नै। कपडा धुनु लाख मान्छे। तल अलिक राम्रो देखिन लाख, कपडा धुनु लाखन् त्यहाँ तल, त्यस्तो कपडा धुनु लाखन्। अनि हामी चाहिँ एकछिन अब ताल साल हेरेर फेरिबाट हाम्रो यात्रा जारीमै छ। फुल कति राम्रो। अब चाहिँ एकैचोटि आफ्नो डेस्टिनेसनमा पुगे पछाडि मात्रै क्यामेरा अन गर्छु होला, नत्र भने त मलाई यहाँ मैले बोलेको आवाज पनि सुनिँदैन। सानो मान्छेको सानो स्वर सुनिँदैन। त्यसैले अब एकैचोटि डेस्टिनेसनमा पुगे पछाडि मात्रै देखाउँछु, त्यति बेलासम्म हेर्दै गर्नुहोला। राम्रो राम्रो देखिँदै जान्छ त हौ, के भएको? म चाहिँ सोचिरहेको छु आफ्नो डेस्टिनेसनमा पुगे पछाडि क्यामेरा अन नगरी त मेरो मनै मानेन। भयो। यस्तो राम्रो बाहिर जाँदा क्यामेरा अन नगरी बस्नु सक्छ कि खोइ, सक्दैन नि फेरि। अनि अब नेपालको ल, योभन्दा राम्रो राम्रो ठाउँ त नेपालमा नै घुम्ने ठाउँ त छ, तर पनि अब के गर्नु, नेपालमा घुम्ने नसिब छैन जिन्दगीको गोरेटोमा। मेरो भिडियो हेर्नेहरूले पनि सोध्छ होला क्या, यसले चाहिँ कति हिँडेको मात्रै भिडियो लगाउँछ भनेर। अब के भन्छ, एक हप्ता दुई हप्तामा यसो बाहिर निस्किन्छु, त्यति बेला मात्रै भिडियो बनाउन पाउँछु, अरू बेला त अब ड्युटीमा हुन्छ। मस्त। हँ? ट्रेन, ट्रेन। जिन्दगीको गोरेटोमा ल यस्तो मस्त ठाउँ आइएको छ कि जेहेन्दार मान्छेहरू तल छन्। यस्तो राम्रो। तर क्रिकेट स्टेडियम बनायो भने चाहिँ निको देखिन्छ है त्यहाँ। यस्तो राम्रो। यस्तो जिन्दगीको गोरेटोमा। ल हेर। चुनाव, चुनाव, ल यता। यो रुख रियल हो कि? कति राम्रो छ। हावाले केही मेरो आवाज त सुनिँदैन मेरो त। रहेछन् र पो नेपाल नाइ भेटिनु ला। यस्तो राम्रो ठाउँमा आइयो है। ल, ल हेर्नु ल।
भिडियो बनाउने है।
ल, यस्तो राम्रो छ, तर यहाँ अलिक कट्टु नलगाएको मान्छे नि छ है, यहाँ कट्टु नलगाएको मान्छे। यहाँ लजाएर कट्टु नलगाएको मान्छेहरू लजाएर। भिडियो होइन, फोटोसुट गर न, फोटोसुट।
अच्छा, यो एउटा उठ्यो टिकट काटेर रहेछ।
तलै तलको जिन्दगी छ। बस्न यस्तो राम्रो ठाउँ छ नि ल। यहाँ चाहिँ
माथि अफिस होला, तल रुम दिया होला।
हो।
मात्रै लगाएर भित्र।
यहाँ यस्तो राम्रो देखिन लाग्छ आमामामा।
ल जा बाहिर।
फेमस जग्गा, फेमस।
नानो बनाएर दामी।
मस्त बनाए ह, मस्त मस्त बनाए ह। खोइ त नि हाम्रो। ल बाई बाई, अब बाई बाई गर्नु नि त नि अब यतातिर। सक्यो, अब वापस हिट हिट। सफलता प्राप्त गरे अब।
सफलता प्राप्त।
सफलता प्राप्त गर्छ। सफलता प्राप्त भयो। थकी जिन्दगी। अब लागिन्छ घरतिर, अब लागिन्छ। झ्याउ लाग्यो, झ्याउभन्दा पनि धेरै लामो यात्रा छ, अझ उ त्यहाँ तल पुग्नुपर्छ अरे। ल है त, यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै अब चाहिँ लागौँ। बाई।